सबैको घर झिलिमिली र हाम्रो घर हिलिमिली भने जस्तै हो साथीहरू। सबैको घर झिलिमिली छ, हाम्रो घर दशा छ, सबैको घर रमाइलो छ। हेर्न सक्नुहुन्छ त्यहाँ सबैको घरमा झिलिमिली छ, हाम्रो घरमा छैन, किनभने हामीलाई जुठो लागेको छ। हामीले दसैँ तिहार नमनाएको 4 वर्ष भइसक्यो। म तपाईँहरूलाई रमाइलो गर्नको लागि बन्नी गर्न खोज्छु, सरी फन्नी गर्न खोज्छु, हगिरहेको छैन, ओ सरी सकिरहेको छैन, तर के गर्नु, गरमला बिस्तारै है। I hope म गिर्नेछु, गर्नेछु है त। दिनु पर्यो नि त अलि दम गाइज, काजु खाएको हिजो अलि दम आएको छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
आजको दिन कुर्दा कुर्दा 7 परिसक्यो, हेर्न सक्नुहुन्छ है। मैले धेरै कुरेँ, बिहान लगभग 10 बजेदेखि 9-10 बजेदेखि कुरेको, अहिले 6-7 बज्न लागिसक्यो। ठिकै छ साथीभाइहरू, अब भ्लग बनाउँदिनँ म भनेको थिएँ तपाईँहरूलाई, म त्यो पनि अब हजुरहरूसँग छुटिनको लागि यो लास्ट भ्लग बनाउन लागेको हो। लास्ट भन्नाले पनि भ्लग चाहिँ बनाउँछु, यो भिडियोको लास्ट पार्ट बनाउन लागेको हो। सो हजुरहरू स्वस्थ रहनु होला है, मस्त रहनु होला। तिहार लागिसक्यो, सो सबैको घरमा खुसियाली चाहोस् र सबैजनालाई ह्याप्पी तिहार, सेफ तरिकाले तिहार मनाउनु होला, त्यही भन्न चाहन्छु। हेलो गाइज, गुड मर्निङ सबैजनालाई, welcome back to my new vlog. So आजको दिनको सुरुवात भइसकेको छ मेरो। भन्नुपर्दा चाहिँ म आज चाहिँ तिहारको लागि विशेष सामान किन्न जाँदैछौँ म र दाइ। सो के के किन्छौँ त्यो त मलाई थाहा भएन, अब बजार पुगेर नै थाहा हुन्छ। वहाँ गएर छान्नुपर्छ यताउति के के मनपर्छ त्यो सब मन परेको जति ल्याउने छौँ है। अब दाइलाई कल गर्छु, अब ढिलो पनि भइसकेको छ, छिटै जानुपर्ने हुन्छ। अब चाहिँ म फ्रेस हुन्छु एकछिन, नास्ता के छ नास्ता सास्ता खाएर दिनु पर्यो नि त अलि दम गाइज, काजु खाएको हिजो अलि दम आएको छ, बोल्न एनर्जी आएको छ। सो एनर्जीका साथ बोल्ने छु अबदेखि।
अच्छा।
नो लाज, लाज कसैसँग मान्दिनँ म, लाज किन, यो मेरो काम हो एउटा गाइज, भ्लग बनाउने पनि काम हो एउटा, हो कि नै तपाईँहरू आफै भन्नुहोस् त। यो पनि एउटा जब जस्तै हो। सो मैले काम गरिरहेको छु भन्ने लाग्छ मलाई, यो पनि मेरो लागि काम नै हो। सो बस मलाई हजुरहरूको साथ र सपोर्टको जरुरी छ। मलाई चाहिँ गाह्रो कहाँनिर पर्छ भन्दाखेरि गाइज, म जाँदाखेरि बाटोमा तपाईँहरूलाई देखाउन पाउँदिनँ नि त। अब बाइक स्कुटीमा जान्छु, मसँग फोन होल्डर छैन, सेल्फी स्टिक छैन, माइक छैन। माइक भएन भने साउन्ड त्यति क्लियर आउँदैन, बाहिरको साउन्ड आउँछ नि त धेरै यताउति, अनि मैले बोलेको सुनिँदैन। त्यही भएर मलाई नमजा लाग्छ अलि, तपाईँहरूले सुन्न पाउनुहुन्न। सो बाटोमा त्यति देखाउन पाउँदिनँ म पनि, मलाई दुःख लाग्छ। के नै गर्न सकिन्छ र, मिडल क्लास फ्यामिलीबाट हो म है। सो अलि अब धनी भएको भए चाहिँ किनिहाल्थेँ, सो धनधनी मान्छेले त किनिहाल्छन्। बस तपाईँहरूले साथ सपोर्ट मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने एक दिन चाहिँ म अवश्य किन्नेछु। यो चाहिँ मेरो के भनौँ, बाधा त नगरौँ। सो हजुरहरूले पहिला साथ सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला है। सो गाइज है, मैले दाइलाई कल गरेको थिएँ, दाइले घरमा मोबाइल छोडेर बिजुलीको बिल तिर्न कोलपुर जानुभएको रहेछ गाडीमा, किनभने बाइक बिग्रेको छ नि त। सो आज चाहिँ हाम्रो उहाँ बजार तिहारको सामान किन्न जाने क्यान्सल होला जस्तो छ। चाहिँ भाइ आएको छ, सो भाइसँग अब भेटघाट गरेर अब फर्किन्छु। केही छैन, अब दाइले अब त्यस्तो गर्नुभयो। सो आज जाने हुँदैन होला सायद मेरो विचारमा। सो कल गरेको भाउजूले उठाउनुहुन्छ। सो हेरौँ, आजै भर्खर 2 बजिरहेछ, के हुन्छ। अब दाइ छिटै फर्किनु भयो भने चाहिँ झन् आज तिहारको त्यो सपिङ गर्न जाम्ला भनेको थियौँ, जाने हुन्छ जस्तो छ। दाइ अब कति बेला फर्किने हुन्छ त्यो चाहिँ थाहा भएन मलाई। बर्बाद भयो, कल 10 पटक कल गरिसकेँ, बल्ल उठाउनु भयो, 10 चोटिमा एकपटक उठाउनु भयो क्या, त्यही पनि भाउजूले मोबाइल घरमै छोडेर जानुभएको रहेछ। दुःख लाग्यो। मलाई भनेको भए एकपटक मेरो स्कुटीमा जान्थ्यौँ है, गाडीमा म्याजिकमा जानुभन्दा म मेरो स्कुटीमा लगेर जान्थेँ। सो मलाई भन्नु भएन। अब सधैँभरि सँगै हिँड्ने, सँगै मिल्ने, खाने, सँगै दुःख लाग्छ नि जसलाई पनि, तर केही छैन। अब दाइ आउनुभयो भने ठिकै छ, आउनु भएन भने अब सिधै हेरौँ के हुन्छ। सो गाइस के गर्नु, यस्तै रहेछ जिन्दगी। अब कसैप्रति विश्वास नगर्नु लाइफमा है, सब धोकेबाज हुन्छन्, सबै आफ्नो स्वार्थ कुरा गर्छन् है, कोही आफ्नो हुँदैन। तपाईँलाई माया गर्छ त सिर्फ लाइफमा आफ्नो आमाले मात्रै माया गर्छ, अरू कसैले गर्दैन। सबै आफ्नो स्वार्थको लागि मात्रै गर्छन्। आफ्नै ठानेको थिएँ दाइलाई, दाइले धोका दिनुभयो है। आफ्नो भन्दा नि आफ्नो नजिकको ठानेको थिएँ, तर त्यस्तो गर्नुहुन्छ होला जस्तो लागेको थिएन। ठिकै छ, दाइले अब नराम्रो सोचे पनि म चाहिँ दाइको लागि राम्रो सोध्छु, राम्रो होस् भलो होस्।
Few moments later.
हाम्रो आमाले चाहिँ कैलालाई कपाल काट, कैलालाई कपाल काट, म भन्छु त्यसलाई, म भन्छु है त। यो कोठामा छ। ओ कैला, कैला कपाल काट परे जा, कपाल काट्नु जा, ल पैसा पैसा ल्याइदिएछु ल, 1000 रुपियाँ कपाल काट गएर ढोकोल भने कैला ल झन् 1000 रुपियाँ दिन्छु, कपाल काट खस्यो, बाल काट बचेको भने त अब खर्च गर्नु तिहार खर्च तँलाई यही भयो। ढोकोल ढोकोलकै ल 1000 रुपियाँ भनेको मेरो तर्फदेखि भाइलाई खाइस्, कपाल काटेर बचेको ल दिन्छु। अहिले ढोकोल चाहिँ तँलाई दिन्छु म, माग्न आइस् दाइ भन्दै। बुझिस् नि कैला, मैले त भनिसकेँ, उठिसकेपछि दादा दादा भनिस्, म तँलाई पैसा दिन्छु, ए पैसा यहीँ छ, 1000 रुपियाँ लगेर जालास् अनि बाल काट्लास्, बचेको अनि त आफ्नो खर्च राख्लास् है। कैला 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 ल गाइस, भैली खेल्दैछन् है त्यहाँ, हेर्नु सक्नुहुन्छ। देउसी भैलो सुरु भइसक्यो गाउँघरतिर। ल ठिक छ, फुच्चीहरूको भैली हो, राम्रो छ। हान्यो, स्याबास स्याबास। भाइहरू भैली खेल्दैछन्। कुरा घोप्टे साथीभाइहरू, देउसी भैलो चाहिँ सुरु भइसकेको छ, हिजोबाट सुरु भएको। मैले चाहिँ त्यो भ्लगमा तपाईँहरूलाई हालिसकेँ, त्यो भ्लग तपाईँहरूले गएर हेर्नु भएको छैन भने गएर हेरिदिनु होला। डिस्क्रिप्सनमा मैले लिङ्क हालिदिएको छु, सो हेरिदिनु होला है त। आज पनि धान काट्ने मेसिन आएको छ गाइस, हेर्न सक्नुहुन्छ। हेर्नु है, धान काट्ने मेसिन सर काटिरहेको छ ऊ धान काट्ने मेसिन। अब पहिले अब थ्रेसर थिएन, धान चुट्नु पर्थ्यो, बिस्तारै थ्रेसर आयो, धान थ्रेसरमा हालेर मान्छेहरूले गर्न थाले। अब धान काट्थे पहिला मान्छेहरूले, आजभोलि मेसिन आयो। अब बिस्तारै सब कुराहरू मलाई लाग्छ मेसिनले नै गर्छ गाइस। सो मान्छेहरूको काम छैन। एउटा भिडियो पनि हेरेको थिएँ, खाना पनि मेसिनले बनाइरहेको के। अब वेटर त अब रोबोट देखे देखे खाना पनि कुक हुन्छ नि सेफहरू, हो सेफ पनि अब रोबोटले गरेर आएको के। अब मलाई लाग्छ पछि पछि सबहरू रोबोटले नै गर्छ जस्तो, I think सब कुराहरू रोबोटले गर्छ जस्तो लागिरहेको छ मलाई। पछि पछि अब मान्छेहरूलाई सहज हुन्छ भनेर चाहिँ अब यस्तोवाला चाहिँ किन्छन् है रोबोटहरू। अब यस्तो नहुनेवालालाई चाहिँ दुःख गरिबी जस्तै म अब हामी अब गरिबको गरिब नै हुनेछौँ जस्तो लाग्छ। मान्छेहरू कहाँदेखि कहाँ पुगिसके, तर हामी चाहिँ त्यहीँ छौँ। केही गर्नलाई केही गुमाउनु पर्छ भन्छन् नि, हो, केही पाउनलाई केही गुमाउनै पर्छ साथीहरू। अचारे हो, पहिला सानो थियो, अहिले यत्रो भइसकेको रहेछ, ठुलो भइसकेको छ। पहिला यत्रो थियो, पिट्के पुटिक पुटिक पिटिक पिटिक हिँड्थ्यो।
अच्छा।
हामी फेरि अचारे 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 भनेर जिस्काउँथ्यौँ। हेर्न सक्नुहुन्छ त्यहाँ सबै घरमा झिलिमिली छ, हाम्रो घरमा छैन। हामीहरूलाई जिठो लाग्छ, न देउसी खेल्छ न भैली खेल्छ। हामीहरू हाम्रो घरमा टिका लाउँछ। हामीले दसैँ तिहार नमनाएको 4 वर्ष भइसक्यो। बन्नी बनाउन खोज्छु,
अरे कहना क्या चाहते हो?
सरी फन्नी बनाउन खोज्छु। म तपाईँहरूलाई रमाइलो गर्नको लागि बन्नी गर्न खोज्छु, सरी फन्नी गर्न खोज्छु। हगिरहेको छैन, सरी सकिरहेको छैन, तर के गर्नु, गरमला बिस्तारै है। I hope म गर्नेछु। हाम्रो घर तपाईँहरूलाई देखाउँछु टक्कको छ है। टक्क यो चाहिँ हाम्रो स्टोर रुम हो। सब सामानहरू चाहिँ हामी यहाँ राख्छौँ। यहाँ चाहिँ अँध्यारो छ, लाइट अफ गरेको छु मैले, सो पहिले गरेको थियो। सो यहाँ चाहिँ सिजनहरू छ, सब छ यहाँ, सब सुतिरहेको, भान्जा सुतिरहेको छ।
खुट्टा देखाए कस्तो भयो?
मेरो भान्जाको लागि एक कमेन्ट गरिदिनु होला, भान्जा सुतिरहेको छ, एक कमेन्ट गरिदिनु होला। र मेरो भान्जाले के खाइदिएको छ हेर्नु। ए मेरो भान्जाले तपाईँहरूलाई चुप्पा गरेर एक कमेन्ट हानिदिनु है त। मेरो भान्जाको लागि एक कमेन्ट अनि एक लाइक, कमेन्ट, सब्सक्राइब गरेर नोटिफिकेसन अन गरिदिनु साथीभाइहरू। म त दुख्छु, उज्यालोमा जान्छु, किनकि उज्यालो आउनुपर्छ, फेस उज्यालोमा आएपछि हुन्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
सो म चाहिँ आइसकेँ घोप्टे साथीभाइहरू। म घोप्टे साथीभाइहरू भन्छु, मायाले भनेको त्यो चाहिँ माया नलिनु होला है, त्यही भन्न चाहन्छु। त्यो चाहिँ म हजुरहरूलाई माया गर्छु नि त, त्यही भएर भनेको हो। मेरा प्यारा प्यारा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले के भनेको थिएँ, दाइ र म सामान किन्न जान्छु भनेको थिएँ। हुन्छ नि, एउटा भनिसकेपछि जाम्ला, म उहाँको बाइक बिग्रेको छ, मेरो स्कुटी लगेर मेरो स्कुटीमा जाम्ला भनेको थिएँ, तर एक्लै जानुभएको रहेछ। बत्तीको बिल तिर्न फेरि है, त्यो तिहारको लागि सामान किन्न होइन, मैले भिडियोहरू बनाउँछु तपाईँहरूलाई देखाउँछु भनेको थिएँ। त्यसको लागि सो सरी भन्न चाहन्छु, मलाई माफ गरिदिनु होला। हजुरहरूकै आशमा मैले यो च्यानल खोलेको हो। सोच्नुहोस् कि यो च्यानल तपाईँकै हो। हामी नेपाली हो, एकअर्का मिलेर एकअर्कालाई सपोर्ट गर्नुपर्छ। जस्तो तपाईँले मलाई सब्सक्राइब गर्नुभयो भने मैले तपाईँलाई गर्नुपर्छ, हो त्यस्तै हो। एकअर्का मिलेर अघि बढ्नुपर्छ। त्यो रिस मान्ने इख मान्ने गर्नु हुँदैन है। सपोर्ट गरिदिनु होला सबैजना मिलेर। साथ सपोर्ट चाहिएको छ तपाईँहरूको, धेरै नै धेरैभन्दा धेरै तपाईँहरूको मलाई साथ सपोर्ट चाहिएको छ।
2000 years later.
आजको दिन कुर्दा कुर्दा साथ परिसक्यो, हेर्न सक्नुहुन्छ है। मैले धेरै कुरेँ, बिहान लगभग 10 बजेदेखि 9-10 बजेदेखि कुरेको, अहिले 6-7 बज्न लागिसक्यो। ठिकै छ साथीभाइहरू, केही छैन, तिहार लागिसक्यो। सबै घरमा खुसियाली चाहोस् र सबैजनालाई ह्याप्पी तिहार। स्वस्थ रहनु, मस्त रहनु, सेफ तरिकाले तिहार मनाउनु होला, त्यही भन्न चाहन्छु। Bye bye guys.